दाङको तुलसीपुर उपमहानगरको न्यायिक समितिको आयोजनामा लैङ्गिक हिंसा तथा महिला अधिकार सम्बन्धी 2 दिने अन्तर्क्रिया कार्यक्रममा महिलाको सहभागिता। काठमाडौँको टोखा नगरपालिकाले मेयर स्वास्थ्य कार्यक्रम सञ्चालन गर्ने। कार्यक्रम अन्तर्गत 3000 नागरिकको स्वास्थ्य परीक्षण गरिने। कैलालीको गौरीगङ्गा नगरपालिकामा भूमिहीन तथा अव्यवस्थित बसोबासीको जग्गा व्यवस्थापनको काम सुरु। लगत सङ्कलनमा खटिए कर्मचारी। स्याङ्जाको वालिङ नगरपालिकाको आयोजनामा कृषकका लागि कुखुरा तथा बङ्गुर पालन सम्बन्धी तालिम सञ्चालन। तालिममा कृषकको सहभागिता। स्याङ्जाको फेदीखोला गाउँपालिकाको आयोजनामा इसिडी शिक्षाका लागि 4 दिने पुनर्ताजगी तालिम जारी। तालिम 24 असारसम्म चल्ने। काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा भूमि आयोगद्वारा भूमिहीन र अव्यवस्थित बसोबास व्यवस्थापन सम्बन्धी कार्यक्रम सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि र कर्मचारी लगायतको सहभागिता। ललितपुर महानगरपालिकाले प्रयाग पोखरी इतिटोल हुँदै कुमारीपाटी जाने सडक एकतर्फी बनायो। बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म यो नियम लागू हुने। तेह्रथुमको म्याग्लुङ नगरपालिकाद्वारा वडा नम्बर 2 का कृषक समूहलाई बाख्रा वितरण। आय आर्जनमा कृषकलाई सहयोग पुग्ने। चितवनको भरतपुर महानगरपालिकाले एक सातादेखि फोहोर उठाएन। महानगरका मुख्य चोक दुर्गन्धित। कैलालीको धनगढी उपमहानगरपालिकाले अनिवार्य मास्क अभियान सुरु गर्यो। अभियानमा स्थानीय सङ्घ संस्थाको साथ। बाजुराको बुढीनन्दा नगरपालिकाको न्यायिक समितिको आयोजनामा न्याय सम्पादनका विषयमा अन्तर्क्रिया आयोजना। कार्यक्रममा मेलमिलापकर्ताको सहभागिता। महोत्तरीको बर्दिवास नगरपालिकाको आयोजनामा दलित सशक्तिकरण अभियान कार्यक्रम सम्पन्न। पालिकाले जातीय भेदभाव विरुद्ध अभियान सञ्चालन गर्ने। ललितपुरको महालक्ष्मी नगरपालिकाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी पकेट कार्यक्रमका लागि 21 जना कृषकलाई दियो 22 लाख बराबरको रकम। रकम पाउँदा कृषक दङ्ग। ताप्लेजुङको मेक्वाखोला गाउँपालिकाले आफ्ना नाममा रहेको बेरुजु फर्सट नगर्ने व्यक्ति तथा संस्थाको भुक्तानी रकम रोक्का गर्ने पालिकाले जारी गर्यो सूचना। सल्यानको कापुरकोट गाउँपालिकाले तरकारी खेती तथा बाख्रा पालन गरिरहेका लघु उद्यमीलाई गर्यो प्रविधि हस्तान्तरण। पालिकाको 80% र उद्यमीको 20% लगानीमा सामग्री वितरण। देशका अधिकांश भागमा कोरोना विरुद्धको दोस्रो चरणको खोप लगाइँदै 60 देखि 64 वर्ष उमेर समूहका व्यक्ति प्राथमिकतामा। बाराको पर्सौनी गाउँपालिकाको सहयोगमा शिक्षकका लागि एकीकृत शैक्षिक सूचना तथा व्यवस्थापन प्रणाली विषयक तालिम सुरु। तालिम 25 असारसम्म चल्ने। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय जाजरकोटको सहयोग र नलगाड नगरपालिकाको समन्वयमा सञ्चालित 2 महिने मोबाइल मर्मत तालिम सम्पन्न। तालिमका सहभागीले पाए प्रमाणपत्र। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको सहयोगमा बालबालिकाका लागि बाल अधिकारका विषयमा क्षमता अभिवृद्धि सम्बन्धी 2 दिने तालिम सम्पन्न। सो अवसरमा बाल सञ्जाल पनि गठन गरियो। र कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 ले सेवा प्रवाहबारे गर्यो सार्वजनिक सुनवाई। स्थानीयको व्यापक सहभागिता।